चाहिँ तपाईँको त्यो ठेक्कापट्टामा सानो सानो कुरामा पनि सबै ठेक्कापट्टामा जाँदाखेरि त हाम्रो काम चाहिँ सुरु नै नहुने भयो। त्यस हिसाबले के भन्यो भने अलिक थोरै रकम भएको ठाउँमा एका दुई ठाउँमा हामी जान सक्छौँ भनेर यो पुँजीगत चाहिँ खर्चै नहुँदाखेरि चाहिँ समस्या हुन्छ भनेर चाहिँ ढोका खोलेको पछाडि। त्यसैले सैद्धान्तिक रूपले म फेरि पनि प्रतिबद्ध छु, अर्को बजेटदेखि हामी चाहिँ कुनै काम त्यसको सिलिङ हुन्छ, 5-10 लाखको पनि ठेक्कापट्टा गर्ने कुरा त गाह्रो होला होइन, कहिले कहिले 5-10 लाखको पनि योजना हामीले चाहिँ कहिले कहिले कुनै ठाउँमा दिनुपर्ने हुन्छ। त्यस्ता बाहेक यो विकास निर्माणका सबै कामहरू हामी यो उपभोक्ता समिति मार्फत जाने या चाहिँ तपाईँ विधि प्रक्रिया चाहिँ छलेर जाने कुरा चाहिँ हुन सक्दैन, हामी गर्दैनौँ त्यस्तो। हामी आफ्नो चाहिँ कमिटमेन्ट के छ भनेदेखि सकभर चाहिँ तपाईँको एकाउन्टेबिलिटी कायम होस्, सबैले चाहिँ ट्रान्सपेरेन्सी कायम होस्। र अलिअलि मैले चाहिँ प्रारम्भ के गर्न गरेको छु भनेदेखि म चाहिँ तपाईँको पुलको या चाहिँ सडकको या कुनै कुलोको उद्घाटनमा जाँदाखेरि ठेकदारलाई पनि सँगै लिएर गएको छु। ठेकदारै चाहिँ नचिन्ने जनताले चाहिँ उपभोक्ताहरूले ठेकदारै को हो को हो, कति पैसा अब एउटा चाहिँ टिपोट चाहिँ लेखेर त्यो बोर्ड झुन्डाइराखेको हुन्छ, अनि 2 वर्ष त्यो भित्र सक्ने भनौँ, मानिलिउँ न 72 साल असोज चैत्र मसान्तभित्र या असोज 15 गतेभित्र सक्ने भन्ने उसको सम्झौता हुन्छ। 75 सालको चाहिँ तपाईँको कार्तिक आइसक्यो लागिसक्यो, पत्तो पुतै गएर त्यो मान्छे। यस्तो स्थितिको अन्त्य गर्नलाई हामीले के गर्नुपर्ने रहेछ भनेदेखि पहिलो कुरा जोसँग सम्झौता गरेको छ अनुगमन हामीले चाहिँ बिजोड साथ गर्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको काम गर्नको लागि प्रतिबद्ध जाहेर गर्नु पर्यो र उसलाई प्रतिबद्ध जाहेर गर्न लाउने, सम्झौता मुताबिकको चाहिँ समयभित्र काम सक्छु जनताकै अगाडि भन्न लाउने र सम्झौता अनुसारको गुणस्तरको काम गर्छु। केही न केही मान्छे चाहिँ अलिकति जनताको अगाडि चाहिँ खुला रूपमा चाहिँ प्रतिबद्ध गरेपछि त्यसलाई छलेर हिँड्न चाहिँ सबै चाहिँ काम गर्न चाहिँ गाह्रो हुन्छ होला। त्यस कारणले हामी चाहिँ भर्खर सिक्ने चरणमै भएको हुनाले धेरै काम गर्न सकेका छैनौँ होइन, र संयन्त्रहरू पनि हामी बनाउन सकेका छैनौँ। केही केही चाहिँ संयन्त्रहरू बनाउने चाहिँ पुरै तहमा छौँ हामी। त्यस कारणले चाहिँ यो खर्च गर्ने प्रणाली यसपटक चाहिँ हामीले खर्च किन गर्न नसकेको मलाई पनि चाहिँ लागेको थियो, म 90% खर्च गर्छु, त्यो ढङ्गले म लाग्छु भन्ने थियो मलाई, सबै मन्त्रीहरूलाई, सचिवहरूलाई, सबै कार्यालयका प्रमुखहरूलाई। तर परिस्थिति त्यस ढङ्गले गएन। असार 1 गते चाहिँ बजेट ल्यायौँ हामीले, 20 गतेभित्र बजेट पास गर्ने, अब 10 दिन जति यताउता प्रमाणीकरण गर्न लाग्ला, राजपत्रमा निकाल्नु पर्ला होइन। त्यस पछाडि हामी साउन महिनाभित्रमा सबै चाहिँ कर्मचारीहरू आइसक्ला मेरो अनुमान थियो कि, अनि भदौ महिनाभित्र चाहिँ हामीले कार्यालयहरू सबै चाहिँ हामीलाई चाहिँ हस्तान्तरण होला, कार्यालयमा सबै कुरा फिट गरिसकेपछि कम्तीमा चाहिँ छिटोमा हामी भदौबाट नभए असोजबाट चाहिँ हामी यो बजेट कार्यान्वयनको तहमा चाहिँ जान सक्छौँ। त्यसो गर्दाखेरि कसो नहोला, मैले त सबैलाई सुरुको दिन भनेको थिएँ, चैत्र मसान्तभित्र सक्ने गरेर योजना बनाउनुहोस्, लक्ष्य बनाउनुहोस्। त्यसो भयो भने चैत्र महिनाभित्र सकेन भने चाहिँ अर्को वैशाख हुन्छ। हामी एक जेठको महिना त 1 गते चाहिँ तपाईँको बजेट ल्याउनु पर्ने भयो भने बजेटको छलफल चाहिँ फेरि सुरु हुनु पऱ्यो नि त, बजेट कार्यान्वयनको समीक्षा गर्नु पऱ्यो, नयाँ बजेटको निर्णय ल्याउनु पऱ्यो, नीति कार्यक्रम बनाउनु पऱ्यो। त्यस कारणले त्यो बजेट चाहिँ कार्यान्वयन गर्ने चाहिँ के अरे बर्खायाम हुन्छ, झमझम हुन्छ, बजेट कार्यान्वयन गर्ने कि यता चाहिँ नीति कार्यक्रम बनाउने कि बजेट ल्याउने कि होइन, धेरै समस्या हुन्छ। त्यसले गर्दाखेरि झन् भद्रगोल हुन्छ भन्ने थियो। तर अघि हाम्रो प्रमुख सचिवले पेस गर्नुभयो नि, हाम्रो कर्मचारी आजसम्म कति पर्सेन्ट मात्रै आएको छ, सबभन्दा ठुलो मर्का हामीलाई त्यहीँ परेको छ। न हामीलाई करारमा राख्ने अधिकार दिन्छ, न कर्मचारी पठाउँछ। यो फेरि चाहिँ आलोचनालाई आलोचना या म उम्किनलाई भनेको कुरो यो त यथार्थ हो, तपाईँहरू सबैले देख्नु भएको छ। दोस्रो कुरा, संरचना त चाहियो नि, काम गर्ने कार्यालय चाहियो। काम गर्ने कार्यालय चाहिँ तपाईँको अर्को चैतमै सकिसक्नु पर्ने हो, पठाइसक्नु, कार्यालयहरू हस्तान्तरण गर्नुपर्ने, सबै कर्मचारी पठाइसक्नु पर्ने। के बिग्रिएको थियो होला? संविधान जाएको के अरे यो चुनाव सम्पन्न भइसकेपछि जिल्ला स्तरीय कार्यालयहरू सबै खारेज भयो भनेर भनेको थियो, एक राउन्ड खारेज भयो। ती जिल्ला चाहिँ त्यहाँ कर्मचारी चाहिँ घाम तापेर बसिरहेछ, व्हाइट वेयरमा चाहिँ हाजिर गरेर बस्यो कति महिना। ती कार्यालयहरू त्यहाँका कर्मचारी अहिलेलाई चाहिँ प्रदेशकै हो या थाहै तहकै हो भन्दै त सकिहाल्थ्यो। त्यही भन्दा यति गाह्रो भयो, यति गाह्रो भयो, अस्ति असोजमा कार्तिकमा आएर मात्रै बल्ल बल्ल चाहिँ कार्यालयहरू दिने काम भयो। कार्यालय पनि कहाँ छ हाम्रो चाहिँ यो गण्डकी प्रदेशमा बाढी पहिरो लाग्छ लाग्दैन होला, भुसे हुन्छ हुँदैन होला, सबै जिल्लाहरूको चाहिँ भुसेको कार्यालय एउटा पनि छैन, खारेज भइसक्यो, पुनः हस्तान्तरण पनि गरेन। खानेपानी त सबभन्दा महत्त्वपूर्ण कुरा होला, चाहिँ हाम्रो चाहिँ मौलिक हकसँग सम्बन्धितै छ। पानीको बारेमा कोही पनि बाँच्दैन।
खानेपानी कार्य एउटा एउटा जिल्लामा चाहिँदैन, 11वटा जिल्लामध्ये जम्मा 4वटा चाहिँ जिल्लाको चाहिँ खानेपानी छ। अब चाहिँ मनाङ, लमजुङ सबैले चाहिँ गोर्खा अधिकारीले चाहिँ पानीको योजना पास गर्नुपर्छ। यति धेरै चाहिँ झन् चाहिँ अप्ठ्यारो पारेर ढिलो दियो, अपर्याप्त दियो। त्यस कारणले पनि त्यसले पनि हाम्रो बजेट चाहिँ खर्च गर्न सकेनौँ। हामीले त्यो कानुनहरू आफै बनाउनै छँदै थियो। कानुन 25वटा कानुन बनाउन धेरै गाह्रो भएन हामीलाई। हामीले सुरुको चाहिँ तपाईँको पहिलो चाहिँ अधिवेशनै हामीले 12-15वटा चाहिँ कानुन बनाइसकेका थियौँ। हामीलाई सबभन्दा फलामको चिउरो चपाउन चाहिँ जत्तिकै गाह्रो के भयो भनेदेखि त्यो 143वटा चाहिँ कार्यविधिहरू निर्देशिकाहरू बनाएको छौँ नि, त्यो मापदण्डहरू निर्धारण गर्ने कुरामा चाहिँ हामीलाई धेरै गाह्रो भयो। कतिपय कार्यविधि त यत्र चाहिँ ठेलेका छन् एउटै कार्यविधि, तर कार्यविधि बनाउँदाखेरि चाहिँ हामीले धेरै कुरो ध्यान दिनु। अहिले चाहिँ कार्यान्वयन जाँदाखेरि चाहिँ हामीले कहीँ न कहीँ मिस्टेक भइरहेछ भन्ने कुरो फिलिङ भइसक्यो, हामीलाई अनुभूति भइसक्यो। अब आगामी वर्षमा त्यो कार्यविधिहरू परिवर्तन गरेर अलिअलि संशोधन गरेर नलैकन चाहिँ हाम्रो बजेट चाहिँ ठिक ढङ्गले कार्यान्वयन हुँदैन। कार्यान्वयन हुँदाखेरि ठिक ढङ्गले हुनु पऱ्यो, तपाईँले भन्ने जस्तै ट्रान्सपेरेन्ट ढङ्गले हुनु पऱ्यो, विधिसम्मत ढङ्गले हुनु पऱ्यो। मलाई के लाग्दैन भनेदेखि आफ्नै कार्यकर्तालाई दियो भने त लाग्दैन। हामीले के भने विधि विधान बनाएर बरु खेल्यो भने त्यहीँ कहीँ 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 कतै खेल्या हुनसक्छ, जसलाई हामीले त्यो जिम्मा दियौँ। सबै चाहिँ फिल्डमा गएर चाहिँ हेरेर आऊ भन्यौँ, हेरेर आएर चाहिँ रिपोर्ट दिने मान्छेले ठिक दियो कि दिएन भनेर हामीले चाहिँ क्रस चेकिङ गर्ने चाहिँ फुर्सदै हामीलाई भएन। त्यसले गर्दा त्यहाँ पनि कार्यान्वयनमा केही कमी कमजोर भएकै छन्। तपाईँले भन्नुभयो, कसैले भन्नुभयो 1 करोडमा चाहिँ 50-50 लाख बाँड्यो, त्यस्तो पोलिसी त हो जस्तो लाग्दैन मलाई, गरेको जस्तो लाग्दैन। तर टिपिकल्ली कहीँ गरेको छ भने त्यो पनि गलत कुरा हो होइन। त्यस कारणले तपाईँले उठाएका यी सबै कुराहरूमा चाहिँ बेठिक छ भन्ने लाग्दैन मलाई। कतिपय कुराहरू सही नै छन्, तर कतिपय कुराहरू अहिलेको परिस्थितिलाई तपाईँले बुझ्नु पर्यो। यो गण्डकी प्रदेश मात्र होइन, 7वटै प्रदेशभित्र जे चाहिँ परिस्थिति हामीले भोगेका छौँ अहिले, त्यसै चाहिँ गराएको होइन नि। हामीलाई पनि तपाईँको चाहिँ पुरै सङ्घ सरकारसँग सधैँ पौडी चोरी खेलेर यो गण्डकी प्रदेशको विकास हुन्छ भन्ने चाहिँ मलाई पनि विश्वास छैन। तर अधिकारै पाएर भने तपाईँले के विकास गर्नुहुन्छ? संविधानले दिएको अधिकार त व्यवस्थित गर भन्ने कुरामा चाहिँ या चाहिँ छिटो दिनुपर्नेले चाहिँ किन ढिलो गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूमा चाहिँ अहिले हामीले यो चाहिँ कुराहरूको समस्याले गर्दाखेरि बजेट चाहिँ ढिलो भयो। अस्ति चैत्र 8 गते चाहिँ हाम्रो चाहिँ दोस्रो चौमासिकको समीक्षा हुँदाखेरि पहिलो चौमासिक त समीक्षा गर्नै परेन, किन कामै केही सुरु भएन, खालि कार्यविधि कति बनाएको छ होइन, कानुन कति बनाएको छ भन्ने कुरा मात्रै समीक्षा गर्नेले के समीक्षा बस्ने भने समीक्षा बैठक बसिएन। एकैचोटि प्रथम चौमासिक र दोस्रो चौमासिकको चैत्र 8 गते बस्दाखेरि बल्ल चाहिँ तपाईँको मलाई त्यो लागेको थियो 30-40% त खर्च भइसक्यो होला भनेर, किनभने हामी विधि प्रक्रियामा चाहिँ गतिमा लागेको छौँ कि लाग्नुलाई, तर चाहिँ जम्मा 11% खर्च भयो भन्ने चालु र पुँजीगत गरी गम्भीर हो नि। 80% घटाउँछ भनेर मुख्यमन्त्री गुड्डी हाँक्दै हिँड्ने, यता हाम्रो चाहिँ आफ्नो चाहिँ खुट्टा हेर्दाखेरि चाहिँ 11% मात्रै खर्च भएको छ। साँच्चै भन्नुहुन्छ भने मुख्यमन्त्री भएको दिनदेखि अरू दिन मलाई चाहिँ त्यसो के अरे टेन्सन केही पनि छैन, त्यो दिन मलाई चाहिँ साँच्चै नै चाहिँ निद्रै लागेन। अब कसरी पुग्छ त 80%, कसरी पुऱ्याउने 11%? कर्मचारीसँग सबैसँग सोध्यो होइन 80% त पुऱ्याउन सकिन्छ भन्नुहुन्छ। र अहिले फेरि एक महिनापछि हामी चाहिँ के अरे छलफल गरौँ, अब 1.5 महिना भइसक्नु लाग्यो होइन। अहिले अघि उहाँले पेस गर्नुभएको छ, सायद सङ्घीय सरकारले यो चाहिँ हस्तान्तरण के अरे कार्यक्रमहरू हस्तान्तरण गर्दाखेरि, योजना हस्तान्तरण गर्दा बेलामा गरिदिएको भए त्यो काम त हुन्थ्यो, हामीले धेरै काम गरिसकेका हुन्थ्यौँ। किन त्यसको लागि त डिपिआर बनाइराख्नु परेन नि। हाम्रो अर्को चाहिँ सब हामीले नदेख्ने चाहिँ तर अर्को भाँजो कुरा के रहेछ भनेदेखि डिपिआर बनाउनु पऱ्यो। हेर्नुहोस्, उदाहरणको लागि।